अनि हामीले चाहिँ उसलाई होइन, कला दिदीलाई जबरजस्ती अर्गनाइजरले पठायो भनिदिनु पर्थ्यो अरे। म त झुट बोल्न आउँदैन त। त्यो अर्गनाइजरले मलाई जति नै नराम्रो गरे पनि होइन, उसले राम्रो गरेको कुरालाई राम्रै भन्ने हिम्मत चाहिँ ममा छ क्या।
होइन दाइले।
ऊ रहेछ सिक्री त पाएन मैले। सिक्री जस्तै घाँटीमा होइन, यता माथि लाउने चाहिँ रहेछ। ल ल, सिक्री नै हो भने सिक्री नै सम्झेर लाम है। ल thank you. ल।
जति भए पनि जति त्यो तिन गेडे सिक्री फेमस छ, त्यो अरू अब केही हुँदैन क्या अरे। एकछिन यो एक हप्ता
के नामै तिन गेडे हो त्यसको?
अब आज भयो।
ओए, मेरोमा आज किन यस्तो भ्युवर्स बब्ली आएको भएर होला?
होइन, अब त्यही सिक्री सिक्री काण्ड हो, सबैजनामा सिक्री काण्ड हेरेर आएको हो के।
म त भर्खर आएको, त्यो सिक्री काण्डले आएको नि।
कति सम्झाउनु, कति सम्झाउनु, खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन, मलाई नचलाऊ, मलाई केही हुँदैन भनेर कति सम्झाउनु, बुझ्दै बुझ्दैन।
आहा, फेरि फेरि ज्यानै मार्ने शब्द बोल्नु।
तपाईँ पनि रवि लामिछानेको ठुलो फ्यान हो कि क्या हो? नचलाऊ न मलाई, सक्दै सक्दैन हौ, नचलाऊ न भन्थ्यो नि त्यस्तै क्या तपाईँ।
सक्दैन नि फेरि। रवि लामिछाने र मलाई एउटै त दशा लागेको छ त, एउटै एउटै चलिरह होला हाम्रो।
यस्तो गर्नु कि दिदी, अब त्यो सिक्री हेर्नु, अब म भन्छु सुन्नु, अब यस्तो सुन्नु म भन्छु, अब त्यो सिक्री अब तपाईँ लाउन नि मिल्दैन, हेर्नु अर्काले अर्काको भने त्यो अब फाल्ने ठ्याक्क मैले देख्ने ठाउँमा फाल्नु, मैले लाएर हिँड्छु तिन
ए, उसलाई उहिले फिर्ता दिएर उसैले त्यही सिक्री लाएर इन्टरभ्यू दिएको के, मेरो यो सिक्री लाई भनेर।
फिर्ता दिइसक्नुभयो?
उहिले नेपाल आएर।
किन दिएको त? म लाउँछु भनेर झन् यहाँ आएको हेर्दा मैले पाउँछु कि भन्ने आशले आएको, सिक्री नि पाइएन।
अब मार्केटमा त्यो छ्याप छ्याप्ती पाइन्छ के भोलिदेखि।
एलिना सिक्री।
म अब त्यस्तै एउटा बनाएर लाउँछु यो सिक्री मैले चोरेको भन्छु भोलि।
सिक्री अँ।
तिनवटा बेलौटीका सानसानो गेडा लगाएर ट्याक्क बनाएर भोलिदेखि म सिक्री लाउँछु। अब भोलि मलाई कन्टेन्ट भइहाल्यो, म भोलि भिडियो हाल्छु है केटा हो, सबले हेर मेरो भोलि भिडियो बिहान।
ल बब्ली, कसम त्यो भिडियो आयो भने म रिपोस्ट गर्छु।
भोलि कसले छिटो यो बारेमा
कसम म रिपोस्ट गर्छु ल।
ल ल म हालिहाल्छु, आजै हाल्छु।
छिटो कन्टेन्ट कसले बनाउने अब त्यही हो।
अमलाका तिनवटा गेडा चाहिँ चाहिने रहेछ नि।
ल कसम बब्ली, म रिपोस्ट गर्छु ल, रिपोस्ट गर्छु कसम।
ल
म चाहिँ अब
बिहानीको सुरुवातसँगै अमलाका तिनटा गेडाको सिक्री लाएर प्रस्तुत
ल ल,
आफ्नै कलेजाबारीमा फलेको।
भइसकेको छु। संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ।
एलिनाले नि रिपोस्ट गर्दै है त्यो भिडियो।
यसलाई चाहिँ सुन्नु, यस्तो गर्नुपर्छ, तपाईँ वहाँबाट आउने बित्तिकै म लिन आउँछु होइन,
अनि सम्मान गरेर तिनटा गेडा भएको सिक्रीलाई त्यो अमलाको।
टक्क तिनवटा होइन, त्यो एउटा त्यस्तै सिक्री फेरि एउटा लगाइदिन्छु कि म, बुझ्नु भएन।
म चाहिँ अब केही छैन, मरिचको गेडा छ क्या र त्यही बनाउँछु।
मरिचका त अलि सानो हुन्छन्, काला हुन्छन्, मिल्दैन हौ।
कालो भए पनि कलर जाँदैन, त्यही हो नि।
त्यो अघि नै भनेको बेलौतीकै ठिक छ क्या, त्यो राम्रो हरियो टक्क हरियो
त्यो राम्रो हुन्छ।
कहाँ यो अमेरिकामा मैले
पहेँलो।
क्या साह्रो मारे यार, छ्या।
कहाँ गएर खोज्नु के, कहाँ गएर खोज्नु बेल पर्यो।
आफ्नो इन्सुरेन्सै गर्नु भएको थिएन कि, हेल्थ इन्सुरेन्स नगरिकन आउनुहुन्थ्यो कि।
अनि त्यो सबै चाहिन्छ नि, सबै पहिला सुरुमै बुझ्नुपर्छ। यतिकै झन् अमेरिका जस्तो ठाउँमा चाहिँ हरेक चिजको सोल्युसन त छ।
अनि मैले यो सबै कुराहरू खोलिदिएको पनि थिइनँ नि त, यो कुराहरू अस्ति पोडकास्टमा कहाँ खोलेको थिएँ त होइन, केही पनि त भनेको थिइनँ।
अँ, मैले त्यही त किन नभने होला, त्यो अस्ति त्यत्रो गाली खाँदाखेरि किन नभने होला, बरु भनिदिएको भए हुन्थ्यो नि पनि भन्नु सोचेको थियो। एकचोटि आएको थियो नि एकलट, त्यो कुरा आउँदा किन नभनिदियो होला भनेको थिएँ।
म मान्छे कतिसम्म गिर्दा रहेछन्, मान्छे कतिसम्म गिर्दा रहेछन् भनेर यसो हेर्छु क्या, बुझ्नुभयो? यसो हेर्छु कतिसम्म गिर्दा रहेछन् भनेर त्यो म हेर्छु, अनि त्यस पछाडि कुरा हुन्छ क्या, त्यस पछाडि मेरो कुरा हुन्छ। अनि अहिले चाहिँ अति
त्यो छ।
एकछिन एलिना टक्क दिनेश गौतमको गीत सुनाउनु।
अब यो धेरै भयो भन्ने फिल भएर हो क्या मलाई चाहिँ।
होइन, अब यति भएपछि मान्छेले बुझिहाल्छ। अब धेरै एक्सप्लेनेसन गर्ने जति थियो त्यति कुरा बोलिदिइहाल्यो। अब त्यसपछि उता केही अरू कुरा छैन, आफै फर्क्या हो। अब त्यहाँ बस्दाखेरि त एकअर्काको के के सामान युज गरियो गरियो होला नि। अब त सबै फिर्ताले फिर्ता गर, त्यो बोल्ने कुरा हो र।
ए फेरि आफै दिएको हो कि, मैले मागेको पनि होइन कि, राखिदेऊ भनेर दिएको हो क्या, कस्तो हो र, दिएको हो के।
मैले त्यही भएर भने अहिले चाहियो भने त्यस्तो सिक्री अहिले 10वटा अहिले किन्न सकिन्छ कि अहिले अहिले।
मैले त्यो भिडियोमा भनेको छुइनँ, म किडनी किनिदिन्छु तिम्रो भनेर।
किन्ने त होइन, मेरो ढाडको रोग चाहिँ तिर्देऊ न भन्दैला फेरि।
किनिदिन्छु साँच्ची, म वाक्क लागिसक्यो। अनि घर बसो, अनि गीत चल्दैन, अनि फ्रस्ट्रेसन पोखो अर्काको नाम लिएर आरिस गरो, पतपत जलो, अनि रातभरि नसुतो छटपट्यो।
त्यो पोडकास्टमा अलिकति पोडकास्ट हिट बनाउने कुरा अरू केही पनि छैन नि त जिन्दगीमा, पर्पज हुनु पर्यो। अनि टक्क एलिना भनेपछि त्यही अब
अनि मलाई भन्छन् क्या, त्यसकै मात्रै कुरा किन निकालेका तिमीहरूले होइन, त्यसकै मात्रै कुरा किन निकालेका भन्छन्। अनि उनीहरू चाहिँ फेरि स्टपै हुँदैनन् क्या दिदी। के छ बब्ली भाइ?
ठिक छ, हजुरको के छ?
मेरो पनि बबाल छ त।
सिक्री बाहेक सबै छ, सिक्री बाहेक सबै छ।
कहिले फर्किने? मैले त बुझ्दा पनि बुझेन क्या, यहाँ सबैले सिक्री भन्छन्, फेसबुकमा पनि सिक्री आएको, के हो फक्का नै बुझिनँ कि मैले त यार।
3 महिना अगाडि सिक्री हराएर एउटा फेमस भएको थियो टपिक, अब सिक्री फेरि लगाएर फेमस भयो।
हेलो बब्ली।
मलाई त त्यस्तो त्यो सिक्रीको मलाई थाहा नै छैन, मलाई त ऊ मात्रै थाहा छ, ख्याल गर माया म त सिक्री चुरोटे, त्यो मात्रै थाहा छ मलाई त।
त्यस्तो सिक्री चाहिएको भने कसलाई हो मलाई भन्नु न, म एउटा बनाएर दिइहाल्छु नि।
आहा, नाइस, यो हो नि त।
त्यस्तो जास सिक्री
एउटा सिक्रीमा तिनवटा गेडा झुन्डेको खाले सिक्री फेमस भएको छ। अब त्यसलाई के एलिना सिक्री भनेर फेमस हुन्छ, अब त सबैले लगाउँछन्। अब त्यो लगाएर भिडियो बनाउने बित्तिकै भिडियो भाइरल।
गेडा झुन्डेको सिक्री रे, म पनि खोज्नु पऱ्यो त्यसो कस्तो सिक्री हो त यार, यो ओभर खतरा हो क्या।
दिदी सिक्री कस्तो छ अरे भनिदिनु रे कि बब्ली भाइलाई।
हेरिराख ल, अब आजदेखि यो सिक्री लगाएर यस्तो सिक्री जो जसको छ यो सिक्री कस्तो लाग्यो भन्छ, त्यो भ्यू यस्तो मजाले जान्छ त्यो भिडियो।
हो हो हो।
मैले खोज्नु पर्यो त्यस्तो सिक्री अब।
मैले त साँच्चीकै बुझेको छैन, अब एकचोटि हेरेर आउँछु। बब्लीले रोशनलाई होइन मैले किन इग्नोर हान्ने यार, रोशन ब्रोलाई हेलो भन्दा हाई भने त।
अब सुन पसलेले पनि हजुर यस्तो खाले सिक्री चाहिँ हाम्रोमा पाउँछ भनेर अब आजदेखि एडभर्टाइज सुरु भइहाल्छ।
त्यो सिक्रीको नामै अब एलिना सिक्री राख्न पर्छ, त्यसको ब्रान्ड एम्बेसडर
तर सिक्री भएपछि मान्छे एकदम बवाल हुँदो रहेछ। एकचोटि त आन्दोलनमा पनि एउटाको सिक्री नै हराएर बवाल भएको थियो होइन।
त्यही भनेर त 3 महिना अगाडि के सिक्री हराएर फेमस भएको थियो, अब यहाँ सिक्री
ओए त्यही सिक्री तपाईँले भेटाएको हो र? के हो त्यही हो र? के हो?
छ्या, कस्तो जानु क्या पहिला मेरो फर्स्ट भिडियो हेरेर आउनु।
म त आमा कसम, मलाई त बोल्नु ल म पहिला भिडियो हेरेर आउँछु। मलाई त आमा कसम थाहा थिएन है, म हेर्न गएँ है पहिला के रहेछ।
आमाको कसम थाहा छैन, लु जानु।
सिक्री।
फेमस बनाइदिएको हौ दिदी, फेमस बनाइदिएको छोडिदिनु न।
अब एउटा गीत पनि निकाल्नु पर्यो, सिक्री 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 भन्दै सिक्रीको नेपाली भन्छ।
फेमस हुन मन लागेर, फेमस हुन मन लागेर एलिनाको बारेमा कुरा निकाल्न गर्दै इन्टरभ्यू दिएको अनि फेमस पारिदिनु परेन।
अँ साँच्ची त्यो क्लिप्स कहाँबाट भेटायो?
मलाई पठाएका हौ, हेर्नु न त्यो 1400 भ्युज गइसकेको रहेछ। एडिटरले फेरि एडिट हो, भगवान्ले यसरी देखाउँछन् क्या दिदी, त्यो एडिटरले एडिट गर्ने बिर्सेछ त्यो क्लिप चाहिँ, अनि हाल्दैछ त्यत्तिकै।
कट अफ गर्नु भनेको छ है, कट अफ गर्नु भनेको छ।
कट अफ गर्नु भने एलिनाकोतिर मोड न, अरू कुरा नगर एलिनाको कुरा गर भने।
एहे सही हो, ठिकै हो, जानेको रहेछ भनौँ न, जानेको हो, एडभर्टाइज गर्न जानेको हो।
कहीँ न कहीँबाट भगवान्ले हेरेको हुन्छ क्या।
होइन जान्न त जानेको तर फसेको के फेरि भगवान्ले देखाइदिनको लागि त्यो एडिटरले त्यही क्लिप चाहिँ नकाट्नु पर्ने, फेरि मैले भेट्नु पर्ने।
ला एडिटरको जागिर गयो अब।
होइन फेरि हतनपत्त फोन गरेर हटाउन लगाएछन् होइन, लगाउनु चाहिँ, तर 1400ले हेरिसकेपछि सकिगयो नि।
अब निक्लिहाल्यो, अब 1 लाखभन्दा बढीले हेरिहाल्छन्, मिलियनले हेरिहाल्छन्,
मेरो हेरिसक्यो होला 1 लाखले।
अब मिलियन गइहाल्छ, फसिहाल्यो नि बिचरा एडिटर गयो जागिर।
एडिटरको भनेको सिक्री फेमस भयो क्या अरूभन्दा नि।
अँ त्यो सिक्री अब सबैले लाउँछन् के, भएर न भोलिदेखि क्या फेमस हुन्छ, नाम के राख्छन् भन्ने कुरो हो के।
एलिना सिक्री।
एलिना सिक्री, त्यसको ब्रान्ड एम्बेसडर घोषणा गरिसक्यो।
म त 3 गेडे सिक्री भनेर नाम राखिदिनु भनेर म सोचिरहेको छु, नयाँ नाम हुन्छ नि त 3 गेडे सिक्री।
आयो। ए दिदी तपाईँले मलाई दिएको त्यो जामा थिएन ब्लू कलरको,
खै कुन हो यादै छैन अब त।
त्यही जामा लाएर फेरि बिरामी भएर यता र उता कुदेकी थिइनँ होइन, अब मैले त्यही जामा लाएर नेपाल गएँ भने तिनको खोलिदिनु पर्ने हो।
खै भिडियो पठाउ त, म त्यसको नि भिडियो लिपस्टिक त बनाएँ, अब जामाको नि बनाउँछु।
तपाईँले मलाई दिएको जामा लगाएको थिइन् नि त, त्यो लामोवाला क्या, त्यो कफ्तान जस्तो, त्यो भर्लङ्ग छिर्नेवाला ब्लू कलरको।
ए कफ्तान, कफ्तान त्यो म्याक्सी हो घर बस्दा लगाउने,
अँ हो, त्यही म्याक्सी लाएर यता र उता कुदेकिन हो नि त बिरामी हुँदा।
अमेरिकन म्याक्सी भन्छ, कफ्तान ड्रेस भन्छ के।
अँ अँ अब मैले के भन्ने त त्यसलाई? अब त कस्तो हाँस उठ्ने क्या त्यो, यत्रो क्या कुखुराको भन्दा पनि अझ परेवाको मुटु भन्छ नि, त्यही रहेछ।
यस्तो छ कि अब यो यस्तो छ कि उसलाई थाहा थियो यो कुरा फेमस हुन्छ भन्ने थाहा थियो, यस्तो बोल्न हुँदैन भने थाहा थियो, त्यही पनि फेरि नाम भन्दैन इजिली अँ यस्तो रहेछ भन्यो भने उसले फेरि त्यसमा फेरि सस्पेन्स राख्दा रे क्या, हामीले थाहा नै नपाउने जस्तो, होस् नाम नभनौँ, अनि मान्छेलाई झन् खुल्दुरी भएर खोज्या हो नि त।
आफै फसिन् बिचरा। ए दिदी अर्काको जलन गर्ने मान्छे के हुन्छ भने, जस्तै कसैले मेरो जलन गरिरहेको छ
टेक्निक त लगाएको
फेरि तिमीले
भने मलाई त थाहा हुँदैन नि त उसले मेरो जलन गरेको, अनि उसकै मुटु पोल्ने हो, उसलाई नै नराम्रो हुने हो क्या। मलाई त के हुन्छ र, मलाई त छुँदै छुँदैन क्या।
त्यो ठ्याक्क फेरि त्यो क्लिप कहाँबाट तिमीले पाउन पर्यो क्या?
कहाँ भाइरल
त्यही त हेर्नु नि, त्यो क्लिप मलाई पठाउँछ नि त मेरो फ्यानहरू हुँदैनन् भने कि।
टन्नै छ, फ्री स्यालेरी बिना गर्ने फ्यानहरू पनि छन् के फेरि एलिनाको।
अँ मेरो फ्यानहरू त
यस्तो हो कि गरेको दुःख सबैले देखेका छन्, खुट्टा तानेका सबैले देखेका छन्, अगाडि बढेको सबैले देखेका छन् होइन, त्यही भएर हो।
thank you.
त्यस्तै मान्छेलाई फेरि अब अहिले अरूको कुरा गरेको भने खासै यो कुरा यस्तो फेमस हुन्न थियो नि त। बल्ल बल्ल त म ती गएर आन्टी लभर भन्दाखेरि ए तपाईँले पो गएको भने होइन त, मैले चिनेको थिइनँ त्यसको नाम।
होइन कि फेरि बद्री दाई र प्रताप दाईको कुरा आउँदाखेरि चाहिँ यो कुरा नगरौँ रे के, अनि मेरो कुरा चाहिँ कोट्याइ कोट्याइ रे के, त्यो चाहिँ अचम्म लागेको कुरा क्या।
त्यही पनि ठिकै छ, प्रतापलाई नै राम्रो भनेको छ, राम्रै हो, ठिकै हो, स्विट छ नि त।
प्रताप दाई बिचरा।
स्विट छ नि त, होमा हो होइन होइन भन्ने हुन्छ नि त।
होइन, बिचरा प्रताप दाईलाई त होइन, यस्तो हो कि दिदी, अब मलाई नराम्रो भयो त्यहाँ अर्गनाइजरको कुरामा। मैले प्रताप दाई र बदी दाईसँग दुश्मनी राखेको छैन नि त। म त एकदमै एकदमै मिल्छु नि त अहिले पनि।
अँ छैन।
भगवान्ले हामीलाई थुतुनो के को लागि दिएको भन्नु त, बोल्न र खानु होइन।
अँ आफ्नो लागि आफै बोलेपछि पछाडि अरू मान्छेले सही गलत छुट्याएर स्ट्यान्ड लिने हो।
हो हो, आफ्नो लागि आफै।
सुरुवात त आफैले गर्ने।
अनि अहिले यत्रो पोडकास्टमा फतराउने हिम्मत भएको मान्छे 10वटा पोडकास्टमा बोलिरहेको छिन्, अनि त्यहाँ अमेरिकामा चाहिँ किन नबोलेको अरे? पुलिसलाई फोन गर्दा भइहाल्थ्यो नि उसलाई, त्यस्तै ज्यात जाति गरेर जबरजस्ती फर्काएको भए होइन।
होइन, गल्ती त आफ्नै हो नि त। आफ्नो हेल्थ रिपोर्ट क्लिन नभइकन आउनु भनेको आफ्नै गल्ती हो।
हो त, अनि औषधि नबोकी।
3 दिनमै छुटेको भनेको तिमीले भन्यो कि भनेनौ? 5 दिन बस्नु भनेकोमा 3 दिनै रिलिज भएर गएको होइन?
अनि अझ अनि हामीले चाहिँ उसलाई होइन कला दिदीलाई जबरजस्ती अर्गनाइजरले पठायो भनिदिनु पर्थ्यो अरे।
अनि
म त झुट बोल्न आउँदैन त। त्यो अर्गनाइजरले मलाई जति नै नराम्रो गरे पनि होइन, उसले राम्रो गरेको कुरालाई राम्रै भन्ने हिम्मत चाहिँ ममा छ क्या।
होइन, दाइले यो कुरामा त अझ एक्स्ट्रा पैसा पनि दिएर पठाएको हो नि, राम्रै गरे हो त।
पैसा एक्स्ट्रा दिएको त, बिजनेस क्लास मागेर अनि नपाएर अनि एक्स्ट्रा पैसा दिएको त, अनि 1.5 लाख रुपियाँ जति।
अँ पैसा 15,000 $1,500 दिएको बहिनी भन्नुहुन्थ्यो मलाई।
हो त। अनि मलाई चाहिँ फेरि एउटा मान्छेले मलाई रिस उठायो भने त्यसको आन्द्राभुँडी निकालेर त्यसको दुश्मनी गर्न मन लाग्दैन। मेरो एकचोटि भयो सक्यो। अब त्यो अर्गनाइजरले त कलालाई नराम्रो गरेको होइन, मैले त्यसमा मैले हो भन्दिनँ क्या, मलाई रिस उठ्यो भन्दैमा।
अँ
बब्ली भाइ फेरि कहाँबाट उयो पठाउँदै आए, कहाँ गए?
भिडियो हेरेर चित्त बुझेर आएको होला।
भिडियो हेरेर अहिले कहानी बुझेर आयो होला नि।
बब्लीले त्यो सिक्री कस्तो रहेछ त भनेर हेरे होला।
त्यो सिक्री फेमस कसले गर्ने हो अब हेर्नुपर्छ के को कोले एडभर्टाइज गर्छन्।
बब्लीले कन्फर्म हो, बब्लीले।
मैले भेटेँ, मैले भिडियो बनाउँथेँ, अब यहाँ कहाँबाट खोज्नु।
ए त्यस्तो जाओ सिक्रीको लागि त म त के होला ठुलै।
यो बब्लीलाई के एलिना मैले 3 चोटि फलो गरिसकेँ, फलो गर्दा अनफलो गर्दै यो बब्लीले फलो ब्याक दिएन भने यो पसलमा जाने हो अब एकचोटि।
ओए मलाई अनि बेइज्जत गरेर उहाँ इन्टरभ्यूभरि मेरो सिक्री चोरी भनेर, अनि त्यस पछाडि मलाई सबैले चोर चोर भन्न केही छैन।
आज त्यो सिक्री लगाएर आज
मैले त दिइहाल्छु, पसल नआऊ है, पहिले पहिले फल ब्याग दिएँ है, नआऊ है नआऊ, मैले जसलाई जसलाई दिइसकेँ।
चाहिँ यही सिक्री आज यो सिक्री लगाएर यही सिक्रीवालाको कुरा काट्न गएको भनेर रेडी भएर गएको थियो हो।
ल ल, thank you यार।
म पनि एउटा सिक्री चोर्यो, मैले केही न केही चोर्यो भन्नु पर्यो। अब एउटालाई कलाकारलाई कसलाई के चोर्यो भन्ने, मेरो ब्याङ्क
गुड गाई त नभनौँ है, मलाई त नराम्रै गरे हो होइन, तर अब त्यतिखेर कला दिदीको केसमा चाहिँ कला दिदीको गल्ती भएको भएर मैले उहाँलाई सपोर्ट नगरेको हो, त्यही नै हो होइन।
चोर्यो भन्नु।
मेरो केसमा चाहिँ उहाँ गलतै हुनुहुन्थ्यो, त्यही भएर मैले बोलेको।
सपोर्ट नगरेको भन्दा नि साथमा हुँदाखेरि त केयर मजाले गरेको नि हौ।
गरेको हो, टोइलेट मैले लगिदिएको, त्यो बिर्सेँ के बिर्सेँ।
त्यस्तो सपोर्ट नगरेको भन्दै भनिँदैन नि।
अब मैले के उसँगै नेपाल फर्किनु पर्थ्यो होला क्या?
हो, उसले चाहेको चाहिँ त्यही हो, आफूले नि गर्न पाएन, अब म सँगै फर्केको भए हुन्थ्यो भन्ने टाइपको हो के।
एउटा ऊ रहेछ सिक्री त पाएन मैले। सिक्री जस्तै घाँटीमा होइन यता माथि लाउने चाहिँ रहेछ। ल ल सिक्री नै हो भने सिक्री नै सम्झेर लाम है। ल thank you. ल
जति भए पनि जति त्यो तिन गेडे सिक्री फेमस छ त्यो अरू अब केही हुँदैन क्या अरे। एकछिन यो एक हप्ता छ।
के नामै तिन गेडे हो त्यसको?
अब आज भयो।
ओए मेरोमा आज किन यस्तो भ्युवर्स बब्ली आएको भएर होला?
होइन, अब त्यही सिक्री सिक्री काण्ड हो, सबैजनामा सिक्री काण्ड हेरेर आएको हो के।
म त भर्खर आएको त्यो सिक्री काण्डले आएको नि।
कति सम्झाउनु कति सम्झाउनु, खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन, मलाई नचलाऊ मलाई केही हुँदैन भनेर कति सम्झाउनु, बुझ्दै बुझ्दैन।
फेरि फेरि ज्यानै मार्ने शब्द बोल्नु।
तपाईँ पनि रवि लामिछानेको ठुलो फ्यान हो कि क्या हो? नचलाऊ न मलाई, सक्दै सक्दैन हौ, नचलाऊ न भन्थ्यो नि त्यस्तै क्या तपाईँ।
सक्दैन नि फेरि। रवि लामिछाने र मलाई एउटै त दशा लागेको छ त, एउटै एउटै चलिरह होला हाम्रो।
यस्तो गर्नु कि दिदी, अब त्यो सिक्री हेर्नु, अब म भन्छु सुन्नु, अब यस्तो सुन्नु म भन्छु, अब त्यो सिक्री अब तपाईँ लाउन नि मिल्दैन हेर्नु, अर्काले अर्काको भने त्यो अब फाल्ने ठ्याक्क मैले देख्ने ठाउँमा फाल्नु, मैले लाएर हिँड्छु तिन गेडे।
ए उसलाई उहिले फिर्ता दिएर उसैले त्यही सिक्री लाएर इन्टरभ्यू दिएको के, मेरो यो सिक्री लाई भनेर उहिले नेपाल आएर।
फिर्ता दिइसक्नुभयो? किन दिएको त? म लाउँछु भनेर झन् यहाँ आएको यार, त मैले पाउँछु कि भन्ने आशले आएको, सिक्री नि पाइएन।
अब मार्केटमा त्यो छ्याप छ्याप्ती पाइन्छ के भोलिदेखि
एलिना सिक्री।
म अब त्यस्तै एउटा बनाएर लाउँछु, यो सिक्री मैले चोरेको भन्छु भोलि।
सिक्री। अँ
तिनवटा बेलौटीका सानो गेडा लगाएर ट्याक्क बनाएर भोलिदेखि म सिक्री लाउँछु। अब भोलि मलाई कन्टेन्ट भइहाल्यो, म भोलि भिडियो हाल्छु है केटा हो, सबले हेर मेरो भोलि भिडियो बिहान।
ल बब्ली, कसम त्यो भिडियो आयो भने म रिपोस्ट गर्छु,
भोलि कसले छिटो यो बारेमा
कसम म रिपोस्ट गर्छु। ल
ल ल म हालिहाल्छु, आजै हाल्छु।
छिटो कन्टेन्ट कसले बनाउने अब त्यही हो।
अमलाका तिनवटा गेडा चाहिँ चाहिने रहेछ नि।
ल कसम बब्ली, म रिपोस्ट गर्छु, ल रिपोस्ट गर्छु कसम।
ल
म चाहिँ अब
बिहानीको सुरुवातसँगै अमलाका तिनटा गेडाको सिक्री लाएर प्रस्तुत
ल ल
आफ्नै कलेजाबारीमा फलेको।
भइसकेको छु। संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ।
एलिनाले नि रिपोस्ट गर्दै है त्यो भिडियो।
यसलाई चाहिँ सुन्नु, यस्तो गर्नुपर्छ, तपाईँ वहाँबाट आउने बित्तिकै म लिन आउँछु होइन।
अँ अनि सम्मान गरेर तिनवटा गेडा भएको सिक्रीलाई त्यो अमलाको।
टक्क तिनवटा होइन, त्यो एउटा त्यस्तै सिक्री फेरि एउटा लगाइदिन्छु कि म, बुझ्नु भएन।
म चाहिँ अब केही छैन, मरिचको गेडा छ क्या र त्यही बनाउँछु।
मरिचका त अलि सानो हुन्छन्, काला हुन्छन्, मिल्दैन हौ।
कालो भए पनि कलर जाँदैन, त्यही हो नि।
त्यो अघि नै भनेको बेलौतीकै ठिक छ क्या, त्यो राम्रो हरियो टक्क हरियो
त्यो राम्रो हुन्छ।
कहाँ यो
पहेँलो।
क्या साह्रो मारे यार, छ्या।
अमेरिकामा मैले कहाँ गएर खोज्नु के, कहाँ गएर खोज्नु?